गर्न चाहे भने हाम्रो सामु आइपुगेको यो विजया दशमीको समयमा हजुर हामी नै हाम्रो घरको डाक्टर हौँ, हामी भान्साका डाक्टर हौँ। त्यसकारण हामीले कसरी खाँदाखेरि स्वस्थ हुने रहेछौँ भन्ने उत्सवका साथ हामीले वर्षभरिको सबैभन्दा ठुलो चाड भनेर मनाउने गरेको यो विजया दशमी हामी मनाउने छौँ। तर यहाँहरूले थोरै आफ्नो भान्सालाई सुधार्ने कोसिस गर्नुहोला। सकेसम्म अलिकति चिल्लो मसला अझै कम गर्नुहोला, किनकि हामीले हाम्रो बालबच्चाको परिवारको ख्याल गर्नै पर्ने हुन्छ। हामी सधैँ खुसी छौँ, हामी सधैँ स्वस्थ छौँ। हामीले यो सुख शान्तिको कामना हामीले दैनिक गरेका छौँ। आउने बित्तिकै हामी सबैको सुख होस्, सबैको शान्ति होस्, सबैको भलो होस्, सबैले सुख पाउन्, सबै शान्त रहन् भनेर हामी दैनिक प्रार्थना गर्छौँ। त्यसकारण हामीले मात्र तीनवटा शब्द खुसी छु, सुखी छु, शान्त छु भन्ने भावनाको साथ हामीले यो विजय दशमीलाई मनाउने कोसिस गरौँ। मात्र मेरो अनुरोध हो यहाँहरूप्रति, हामीले जति सकेको भान्सा सुधार्ने कोसिस गरौँ। अहिले त आयुर्वेदले पनि भान्सा सुधार्नुहोस्, तपाईँको शरीर आफै सुध्रिन्छ, कुनै औषधि खानु पर्दैन भनेर भनेको छ। किनकि हाम्रो शरीरले नै रोग उत्पन्न गर्छ, हाम्रो शरीरले नै औषधि उत्पन्न गर्छ। हामीले खानपान मिलाएर खायौँ भने हामीले बाहिर मेडिकलमा औषधि किनेर खानु पर्दैन, हाम्रो शरीरले औषधि उत्पन्न गर्छ। जस्तो हामी मण्डुकासन गर्छौँ, हाम्रो प्यान्क्रियास सक्रिय हुन्छ, इन्सुलिनको मात्रा बढाइदिन्छ, इन्सुलिन उत्पादन गरिदिन्छ, हामीले बाहिर इन्सुलिन लगाउनु पर्दैन, बाहिर ट्याब्लेट खानु पर्दैन।
भाइ, हेलो, के भयो?
त्यस्तै गरेर विभिन्न अङ्गहरूले हाम्रो शरीरमा औषधिको मात्रालाई उत्पन्न गराउने कारणले गर्दाखेरि हामीले थोरै मात्रा, धेरै नसके नि थोरै मात्रा खानपानलाई सुधारौँ भन्दै यहाँहरूको विजया दशमी सुखमय रहोस्, हर्ष उल्लासमय रहोस्, शान्ति छाओस् र सबै एकदम खुसीका साथ मनाउनुहोला।
ए, म महेन्द्र के 7 बजी कति नम्बर हेर्नु? मिलेर मलाई खोजिहाल्नु। मिलेर काट्नु पाउनु भइहाल्यो।
यही शुभकामना म जिल्ला प्रभारी कमला श्रेष्ठको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यति भन्दै अझ फेरि पनि भन्न चाहे, हामीले हाम्रो भान्सालाई सुधारौँ।
मिलेर काट्नु पनि खोजिहाल्नु।
हामी आफै भान्से बन्छौँ, हामी आफै भान्सामा खाना तयार गर्छौँ। त्यसकारण हामीले नै भान्सालाई सुधार्ने प्रयास गरौँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, सम्पूर्णमा
हस् हस् हस्, धन्यवाद।
आज आदान प्रदान भइरहेछ। जन्मदिनको पनि चक्लेट फालफुल बाँडिरहनु भएको साथीहरूले सबैलाई शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना विजय दशमीको, आउँदै गरेको दीपावली र छठको पनि। म यो पतञ्जलि बगैँचाको भीमकुमारी कुँवरको तर्फबाट सबैजनालाई शुभकामना दिन चाहन्छु। सबैलाई उन्नति प्रगति होस्।
सल्लाहकार हो नि त।
सल्लाहकार पनि हुँ म यो समितिको। सबैजनाको उन्नति प्रगति होस्, सुधारेर खानु होला, सुध्रेर बस्नु होला राम्रोसित। सबैजनालाई रोग नलागोस्, प्रगतिको कामना गर्दै मैले दुई शब्द।
त्यसो त आज जन्माष्टमीको र शुभ दीपावलीको अवसरमा चाहिँ हामी सबजना साधक साधिकाज्यू अथवा सबजना बगैँचा साधना केन्द्रले चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम राखेको हुनाले चाहिँ यो विजय दशमीमा चाहिँ सबैजनालाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रोसँग दसैँ मनाएर चाहिँ आउनुहोला, कसैलाई रोग केही नलागोस् र आफ्नो शरीरको ख्याल गर्दै दसैँ मनाउनु होला भन्न चाहन्छु। र यही म यसपछि।
उपस्थित हुनुभएका सम्पूर्ण जिल्ला प्रभारी कमला देवी श्रेष्ठ गुरुज्यू, त्यसपछि यस पतञ्जलि योग समितिका अध्यक्षज्यू लगायत
होइन, पतञ्जलि योग होइन, बगैँचा योग साधना।
बगैँचा योग साधना केन्द्रका अध्यक्षज्यू अनि अम्बिका गुरुज्यू, त्यसपछि अब सचिव, कोषाध्यक्ष, सम्पूर्ण बगैँचा योग साधना केन्द्रमा उपस्थित हुनुभएका सम्पूर्ण गुरुज्यूहरू लगायत सम्पूर्ण साधक साधिकाज्यूहरूमा ओमको नमन। साथसाथै यस महान पर्व बडा दसैँ, विजयदशमी तथा शुभ दीपावली, छठ पर्वको सबैजनालाई सुख शान्ति समृद्धिको कामना व्यक्त गर्दछु। धन्यवाद।
ड्यासमा आसन ग्रहण गर्नुभएका हाम्रा यस बगैँचा योग साधना केन्द्रका अध्यक्षज्यू, गुरुवर्गहरू, जिल्ला प्रभारीज्यू, कोषाध्यक्षज्यू, मन्त्रीज्यू, सम्पूर्ण योग साधक साधिकाज्यूहरू, साथै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णमा आउँदै गरेको 2081 सालको विजया दशमी छठ पर्व, दीपावली तथा छठ पर्वको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म लक्ष्मी नर्कीको तर्फबाट। धन्यवाद।
गर्दै हाम्रो आदरणीय जिल्ला प्रभारी, महिला जिल्ला प्रभारी कमलादेवी श्रेष्ठज्यू, बगैँचा योग साधना केन्द्रको अध्यक्षज्यू अनि हाम्रो बगैँचा योग साधना केन्द्रको संयोजक गुरु अम्बिका सुवेदीज्यू, प्रशिक्षक मन्त्रीज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण साधक साधिकाज्यूहरू लगायत म बगैँचा योग साधना केन्द्रको कोषाध्यक्ष बिन्दा श्रेष्ठको तर्फबाट सत सत उनको नमन। आउँदै गरेको विजया दशमी, शुभ दीपावली, छठ पर्वको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूलाई उत्तर उत्तर प्रगति होस्, सुख शान्ति समृद्धि साथै उत्तर उत्तर प्रगतिको कामना गर्दै मबाट भएका केही गल्ती कमी कमजोरीहरूलाई, योभन्दा अगाडि भएका कमी कमजोरीहरूलाई माफ गरिदिनु भन्दै आगामी दिनहरूमा सबैजनालाई सुख शान्ति समृद्धिको कामना गर्दै शुभकामना दिन चाहन्छु।
यस बगैँचा योग साधना केन्द्रमा आज जिल्ला प्रभारी उपस्थित छ र आउँदै गरेको विजया दशमीको सम्पूर्ण उपस्थित योग साधक साधिकाहरूमा यस बगैँचा साधना केन्द्रको ज्येष्ठ सदस्यको हैसियतले सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ओम शत नमन छ स्वामीजी महाराज, आचार्य श्री महाराजको। हामी सामिध्यमा रहेर योग साधना दैनिक गर्दै आइरहेका छौँ। हाम्रो आदरणीय गुरु कमला देवी श्रेष्ठ हुनुहुन्छ, जिल्लाको महिला प्रभारी पनि हुनुहुन्छ। मलाई चाहिँ योगमा क ख सिकाउने गुरु उहाँ नै हुनुहुन्छ। मैले हजुरहरूलाई जसरी क ख ग गरेर जो जानेको योग सिकाइरहेको छु, त्यसै गरी मलाई पनि अहिलेभन्दा 6-7 वर्ष पहिलादेखि पहिला सुरु गुरुले क ख सिकाउनु हुने आदरणीय गुरु अनि यसै बगैँचा योग साधना केन्द्रका संयोजक बद्री सुवेदीज्यू अनि सहप्रभारी शान्ति श्रेष्ठज्यू, मन्त्रीज्यू यमबहादुर श्रेष्ठज्यू, कोषाध्यक्ष बिन्दा श्रेष्ठज्यू लगायत कार्य समिति सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण हामी उपस्थित हुने योग प्रेमी दिव्य आत्माहरूमा फेरि पनि ओमको नमन वन्दन गर्दै आउँदै गरेको विजय दशमी, शुभ दीपावली, छठ पर्वको हामी उल्लासमय साथ मनाउनेछौँ। भड्किलो नगरिकन आफ्नो स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नेछौँ। आफू स्वस्थ रहेर परिवारलाई स्वस्थ राख्ने प्रेरणा जगाउँदै हामी भान्सा सुधार्दै अगाडि बढ्नेछौँ। हामी दसैँ आयो भन्दैमा हामीले चिल्लो पिरो सबै गरेर मिलाएर खानु पर्दैन। त्यसैले हामी सादा जीवन उच्च विचार जिउने कोसिस गरौँ भन्दै फेरि पनि यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त।
लगायत सम्पूर्ण साधक साधिकाज्यूहरू, हामी 2081 सालको महान पर्व बडा दशैं तथा विजय दशमीको पूर्व सन्ध्यामा छौँ र आज हामी एउटा यसै अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम पनि गरिरहेका छौँ र तपाईँ हामी सम्पूर्ण साधक साधिकाज्यूहरूलाई यो सङ्गठनभित्र आबद्ध गरेर यो हलमा लामो समयदेखि निरन्तर अविरल र अविच्छिन्न रूपमा हामीलाई यो योगाभ्यास गराइराख्नुभएका यस बगैँचा योग साधना केन्द्रका श्रद्धेय गुरु अम्बिका सुवेदीज्यू तपाईँ हामी सबैको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ र हाम्रा अग्रणी हुनुहुन्छ। हाम्रा श्रद्धेय गुरुलाई हामी सम्पूर्ण साधक साधिकाको तर्फबाट यो विजय दशमी 2081 को पूर्व सन्ध्यामा सानो आजको दिनमा एउटा सानो उपहार प्रदान गर्ने कार्यक्रम राखेका छौँ र संयोगले आजको दिन तपाईँ हाम्रो माझमा हाम्रा पतञ्जलि योग समिति जिल्ला धादिङका महिला प्रभारी कमला श्रेष्ठज्यूको पनि उपस्थिति रहेको छ र उहाँको हातबाट श्रद्धेय गुरु अम्बिका सुवेदीज्यूलाई सम्पूर्ण साधक साधिकाको तर्फबाट एउटा सानो उपहार जो छ त्यो प्रदान गरिदिनु हुनको लागि म आदरणीय पतञ्जलि योग समिति धादिङका महिला प्रभारी कमला सुवेदी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै उक्त उपहार ग्रहण गरिदिनु हुनको लागि हाम्रा यस बगैँचा योग साधना केन्द्रका श्रद्धेय गुरु अम्बिका सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले दिनु।